पोल्यान्डमा रिजेक्ट भएको रोमानियामा भिसा लाग्छ कि लाग्दैन भनेर चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर सोध्नु भएको रहेछ एकजना ब्रदरले होइन। हो, आज पोल्यान्डबाट रिजेक्ट भएको रोमानियामा भिसा लाग्छ कि लाग्दैन, रोमानियामा आउन मिल्छ कि मिल्दैन भन्ने कुराको विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँले केही न केही कुराहरू बुझ्नुहुनेछ। पुरा भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ दर्शक, नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा मेरो आफ्नै जङ्सनमा, यो नयाँ जङ्सन हो साथीहरू। म हिजो यहाँ आएको है। मलाई एकदम मन पर्यो यहाँ यो जङ्सन चाहिँ, किनभने यहाँ रुख छ होइन, रुख मुनि टक्क बसेर होइन, ठ्याक्क घाम पनि छेकिरहेछ, आनन्दको ठाउँ होइन। तैपनि हावा चाहिँ सुरुरु चलिरहेछ। अब हावा चले पनि माइक लगाएको छु, माइकले केही कभर गर्ला कि भन्ने आशाले यहाँ टक्क एकदम आनन्दको ठाउँमा होइन पलेटी मारेर बसेर भिडियो बनाउँदैछु। मेरो चाहिँ यस्तै खालको भिडियो हुन्छ साथीहरू, एकदम स्ट्यान्डर्ड होइन, एकदम राम्रो होइन, एकदम राम्रो डेकोरेसन गरेर भिडियो बनाउनु पर्छ भन्ने नै छैन होइन, एकदम अर्ग्यानिक टाइपको होइन, जहाँ गयो त्यतै भिडियो फ्याट्ट बनाइहाल्ने त्यस्तो टाइपको भिडियो हुन्छ मेरो चाहिँ, अर्ग्यानिक टाइपको होइन। अब हुन त कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। यसरी भिडियो बनाउँदाखेरि कतिले चाहिँ लुकेर भिडियो बनायो, जङ्गलमा गएर भिडियो बनायो भन्ने पनि भन्दो रहेछ कतिले साथीहरू होइन। यो चाहिँ म जङ्गलमा गएर भिडियो बनाएको होइन, म चाहिँ जता आफूलाई राम्रो लाग्छ त्यतै भिडियो बनाउने हो होइन। त्यही हो, आज पनि मेरो आफ्नै नयाँ जङ्सनमा बसेर भिडियो बनाउँदैछु। पक्कै पनि तपाईँहरूले कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नुपर्ने हुन्छ। स्किप नगरी हेर्नुभयो भने तपाईँहरूले केही कुराहरू बुझ्नुहुन्छ। यदि स्किप गरेर होइन 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने चाहिँ फेरि केही कुराहरू पनि बुझ्नुहुन्न। नबुझिसकेपछि फेरि मेरो यही भिडियोमा पोल्यान्डमा रिजेक्ट भएको चाहिँ रोमानियाको भिसा लाग्छ कि लाग्दैन भनेर फेरि यही भिडियोमा कमेन्ट गर्नुहुन्छ क्या। हो, त्यही भएर सकेसम्म भिडियो लामो बनाउँदिनँ साथीहरू, भिडियो 7-8 मिनटको भिडियो हुन्छ। त्यति भिडियो चाहिँ धैर्य गरेर हेर्नुभयो भने तपाईँहरूले केही न केही मेरो भिडियोबाट केही न केही एउटा न एउटा कुरा चाहिँ तपाईँहरूले पक्कै पनि थाहा हुनेछ, बुझ्नुहुनेछ भन्ने कुरा आशा गरेको छु साथीहरू। त्यही छ, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि छोटो रिक्वेस्ट चाहिँ गरिहालौँ। मेरो रिक्वेस्ट चाहिँ के त्यही हो, डेली भ्युवर्स हुनुहुन्छ भने चाहिँ पक्कै पनि उहाँहरूलाई थाहा छँदैछ होइन। मेरो रिक्वेस्ट चाहिँ के छ भने यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गरिदिनु होला। यो भिडियोको मुनि साइडतिर सब्सक्राइब बटन होला, त्यसमा क्लिक गरेर क्लिक गर्ने बित्तिकै बेल आइकन पनि देख्नुहुन्छ होला, बेल आइकनमा पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। यति गरिदिएपछि साथीहरू चट्ट लाएर मैले जहिले जतिखेर जति भिडियो पब्लिस गरेँ पनि तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि कुन खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस भएछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ, अब लागौँ कुराकानीतर्फ साथीहरू। आजको कुराकानी चाहिँ त्यही हो, पोल्यान्डमा रिजेक्ट भएको रोमानियामा भिसा लाग्छ कि लाग्दैन, रोमानिया आउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू सोधिराख्नु भएको रहेछ। हो, त्यो विषयमा हो। सिधै कुरा गर्नु पर्दाखेरि साथीहरू रोमानियामा भिसा लाग्छ, तपाईँहरूको पोल्यान्डमा रिजेक्ट भएको तपाईँहरूको मजाले भिसा लाग्छ है। किन लाग्छ भन्दाखेरि चाहिँ पहिला मेरै होटेलमा पोल्यान्डमा रिजेक्ट भएको साथीहरू आएको थियो होइन, मभन्दा अलिक पछि आएको हो उहाँहरू चाहिँ होइन। पहिला पोल्यान्डमा रिजेक्ट भएको रहेछ, 1-2 वर्ष पोल्यान्डमा टाइम लस गरेछ होइन। पोल्यान्डमा अब 1-2 वर्ष कुर्दा कुर्दा लास्टमा आएर भिसा रिजेक्ट भएछ। भिसा रिजेक्ट भइसकेपछि फेरि रोमानियामा हालेछ होइन। रोमानियाको लागि हालिसकेपछि चाहिँ रोमानियामा पनि अब 1 वर्ष जति त नर्मली कुर्नै पर्छ होइन। 1 वर्ष जति कुर्दाखेरि रोमानियाको भिसा चाहिँ लागेर होइन रोमानियामा आएर यहाँ आएर 1-2 वर्ष जति काम गरेर फेरि यहाँबाट रोमानियाबाट पोल्यान्डमै गएको छ क्या अहिले होइन। हो, त्यही भएर चाहिँ तपाईँहरूको जतिजनाको पोल्यान्डमा रिजेक्ट भएको साथीहरू चाहिँ ओहो अब पोल्यान्डमा त रिजेक्ट भयो, अब रिजेक्ट भइसकेपछि रोमानियाको चाहिँ लाग्छ कि लाग्दैन भनेर सोधिराख्नु भएको छ भने, सोचिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको मजाले भिसा लाग्छ रोमानियाको। तपाईँहरूको पोल्यान्डमा रिजेक्ट भएर केही फरक पर्दैन है। यदि तपाईँहरूको कम्पनीमा डिमान्ड भएको कम्पनीबाट एप्लाई गर्नु पऱ्यो, डकुमेन्टहरू स्ट्रङ बनाउनु पऱ्यो होइन। त्यति बनाइसकेपछि तपाईँहरूको 100% भिसा लाग्छ। भिसा लगाएर तपाईँहरू रोमानिया आउनु होला। रोमानिया आइसकेपछि केही गरी रोमानिया बस्न लागेन भने, बस्न मन लागेन भने यहाँबाट मजाले फेरि पोल्यान्ड जान मिल्छ क्या अहिले त। पहिला चाहिँ त्यो भाइ चाहिँ यहाँ रोमानियाबाटै भिसा लगाएरै गएको थियो होइन, पोल्यान्डको भिसा लगाएर। तर अहिले त फेरि मजाले इलिगल जान पनि मिल्छ क्या। फ्लाइटमा फ्लाइट टिकट काट्यो होइन, फ्लाइट टिकट काटिसकेपछि मजाले सुरुमा चाहिँ भिजिटमा जाने भनेर गयो, त्यसपछि त्यतैतिर काम खोजेर इलिगल भएर बस्दा नि भयो। अनि त्यहाँ इलिगल इन्ट्री भइसकेपछि त्यहाँ अब केही पेपर सेपर डकुमेन्टहरू अलिअलि पेपर बनाइसकेपछि काम गर्न मिल्दो रहेछ होइन। काम गर्दा गर्दै अनि त्यो कम्पनी मार्फत चाहिँ तपाईँहरूले टिआरसी एप्लाई गर्नु पर्दो रहेछ।
त्यस्तो सिस्टम छ। हुन त अहिले पोल्यान्डको लागि एकदम गाह्रो नै छ, मैले पहिला पनि भन्दै आएको कुरा पनि हो। अहिले पोल्यान्डमा पनि टिआरसी कार्डहरू बन्न चाहिँ गाह्रो छ। तपाईँहरू रोमानिया आएर होइन पोल्यान्डमै जानु छ भने चाहिँ एकदम बुझेर मात्रै जानुपर्ने हुन्छ होइन। किनभने फेरि हावातालमा तपाईँहरू केही नबुझिकन जसरी भए पनि पोल्यान्डमै जान्छु भनेर गएर फेरि त्यहाँ गएर कार्ड बनेन अनि इलिगल भयो, इलिगल भइसकेपछि केही गरी अब त्यहाँको पुलिसले समातेर तपाईँहरूले नेपाल डिपोर्ट गरिदियो भने त फेरि अर्को तनाव आयो होइन। हो, त्यही भएर चाहिँ यहाँ रोमानिया आइसकेपछि यहाँ लिगल तरिकाले काम गर्न मिलिरहेछ, ढुक्कसँग बस्न मिलिरहेछ। यहाँ आएर तपाईँहरू अर्को कन्ट्रीमा जुनसुकै युरोप कन्ट्रीमा गएर इलिगल बस्दै हुनुहुन्छ भने चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ साथीहरू। तपाईँहरू पोल्यान्डमा मात्रै होइन कि पोल्यान्ड, ग्रिस होइन, इटाली होइन, स्पेनतिर गएर जुनसुकै देशमा गए पनि एकदम ध्यान दिनुपर्ने कुराहरू चाहिँ छ साथीहरू है। मैले एकदम धेरै बुझेको छु यहाँ रोमानियादेखि अर्को युरोप कन्ट्रीमा गइसकेपछि चाहिँ के हुन्छ, कस्तो हुन्छ, कस्तो अवस्था आउँछ होइन, खाना पाउँछ कि पाउँदैन, बस्न पाउँछ कि पाउँदैन, काम पाउँछ कि पाउँदैन, अनि काम पायो भने रुम पाउँछ कि पाउँदैन, रुम पायो भने काम पाउँछ कि पाउँदैन, अनि धेरै कुराहरू मैले बुझेको छु। त्यही भएर नै म रोमानिया छोडेर अरू कन्ट्री नजानुको कारण त्यो हो है। हुन त फेरि आफ्नो सोचमा भर पर्छ होइन। मैले चाहिँ मेरो सोच त्यस्तो भयो भन्दैमा तपाईँहरूको सबैको सोच एउटै हुनुपर्छ भन्ने चाहिँ छैन, आफ्नो विचार हो, सोच हो होइन। यदि तपाईँहरूको कतिको त आफन्तहरू होला अर्को युरोप कन्ट्रीमा होइन, आफन्तहरू भयो भने त बस्ने ठाउँ भइहाल्यो होइन, बस्ने ठाउँ आफन्तसँगै बस्यो अनि काम पनि आफन्तहरूसँग कन्ट्याक्टमा कामहरू छ भने नि त्यहाँ गएर मजाले गर्न सकिन्छ। त्यो आफन्तहरू भयो भने चाहिँ एकदम इजी पनि हुन्छ जस्तो लाग्छ, हुन्छ पनि होइन। अब आफन्त भइसकेपछि यताउता मिलाइदिन्छ नि त, काम दाम खाना बस्न सबै मिलाइदिन्छ होइन। यदि कसैको आफन्त छैन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अलिक गाह्रो हुन्छ, समस्या हुन्छ, तैपनि राम्रोसँग बुझेर मात्रै जानुपर्ने हुन्छ है साथीहरू। त्यही छ, आजको लागि यति भन्दै छुटिन्छु। पक्कै पनि तपाईँहरूले यो भिडियो पुरा हेर्नुभयो भने पोल्यान्डमा रिजेक्ट भएको चाहिँ रोमानिया भिसा लाग्छ कि लाग्दैन, आउन मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अझै पनि केही सोध्न चाहेको, बुझ्न चाहेको, मैले यहाँ भन्न छुटेको तपाईँहरूले सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नुहोला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो यसरी नै ल्याउनेछु। किनभने यो भिडियो ल्याउनुको कारण पनि तपाईँहरूले यही कमेन्ट गरेको थियो र मैले यो भिडियो लिएर आएँ। पक्कै पनि यो भिडियो जतिजनाले हेर्नुहुन्छ केही कुराहरू बुझ्नुहुन्छ होला। अनि केही कुरा अझै सोध्नु छ भने टक्क लगाएर कमेन्ट सेक्सनमा कमेन्ट छोडिदिनु होला। अनि एक लाइक, एक कमेन्ट होइन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। अनि भिडियो हेरिसकेपछि सक्दो सेयर पनि गरिदिनु होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। जाँदा जाँदै मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले भिडियो कन्टिन्यू फ्लोमा हेरेर साथ दिनु होला। भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै फेरि भेटौँला नेक्स्ट भ्लगमा है त। Bye bye.